अर्को कविता वाचनको लागि म माधव घिमिरे अटलज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद यशोदाजी। मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण साहित्यकार र साहित्य अनुरागीहरू, म यति बेला यादव थपलियालाई भौतिक रूपले मैले धेरै नजिकबाट चिन्न सकिनँ, अर्थात् चिन्ने अवसर मिलेन, तर म आज पनि फेरि उहाँलाई सम्झिरहेछु र उहाँ आफू भौतिक रूपमा नरहे पनि बाँचिरहेको घरलाई सम्बोधन गरेर एउटा घर, मेरो घर भन्ने कविता लेख्नुभएको छ र म त्यही कविता वाचन गर्ने अनुमति चाहन्छु। हिजो खट प्वालबाट चियाउँथ्यो मुस्कान, हिजो खट प्वालबाट चियाउँथ्यो मुस्कान, आज माटो र ढुङ्गाका भित्ताहरू च्यातिएर शरीर सबै लालीले छाएको छ मुस्कानको। छ्वाली र खरका छपनीहरू काटेर तारामण्डलको दर्शन गर्दै मुस्कान छर्दै हास्यास्पद चिजीविसा साँच्छ मेरो घर। भोलि महल बनेर नवसिर्जित हुने स्वप्नहरूमा, भोलि महल बनेर नवसिर्जित हुने स्वप्नहरूमा रात दिन सार्दछ यथार्थता। के हो महल? यथार्थतामा के हो महल? कति छ झुपडीको महानता? अनावश्यक ठान्छ यी सोचहरू। वास्तविकता यथार्थता दुवै गलत्याइरहन्छ मथिङ्गलबाट। केवल महल मडारिन्छ। स्वार्थता न हो सांसारिक खेल, स्वार्थता न हो सांसारिक खेल। पराईले ढुङ्गाको प्रहार गर्छ उसलाई। प्राकृतिक वर्षा र आँधी बेरी थोपरिन्छन् उसको विवश छातीमाथि। गड्याङ गुडुङ चट्याङ चुटुङ, गड्याङ गुडुङ चट्याङ चुटुङ आवाजहरूसँगै उसका भुँडीभित्रका तन्तुहरू एकाएक काँप्न थाल्छन्। केवल आफ्नो मात्र जिजीविसा बोकेन उसले, आफ्नो भुँडीभित्र कैयौँ जीवहरू पालेको छ उसले। मानव, पशुपन्छी, कीट पतङ्ग आदि आदि सबैको जीवन जिजीविसा पालेको छ उसले। ऊ भित्रका मुसाहरू कराउँछन्, गाईहरू अपशब्द निकाल्दै कुर्लिन्छन्, चिरबिर चिरबिर आर्तनाद पोखिन्छ, मान्छे अलापिन्छन्, सबै रुन्छन्, विरोधाभास छन्, तर कोही सुन्दैनन्, निर्लज्ज प्रहार गरिरहन्छन्। किन्तु मेरो घर हाँसिरहन्छ, किन्तु मेरो घर हाँसिरहन्छ, जिजीविसा पाल्दै मुस्कान पोखिरहन्छ, बाँचिरहन्छ, जिजीविसा पाल्दै मुस्कान पोखिरहन्छ, बाँचिरहन्छ। धन्यवाद।